अनुभव नभएका 100 जना व्यक्तिहरूको लागि जागिरको अवसर। नेपालका 53वटा सिटीहरूमा काम गर्ने गरी +2 कम्प्लिट गरेका तर अनुभव नभएका व्यक्तिहरूलाई 22,000 स्यालेरी दिने गरी कर्मचारी खोजिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको जबमा अप्लाई गर्नका लागि सिभी, कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा कम्पनी भनिएको छ, कम्पनीको डिटेल चाहिँ छैन यहाँ, होइन। र यो मैले यसलाई जेन्युन किन मानेको छु भने कहिलेकाहीँ कम्पनीहरूले आफ्नो प्रोफाइल दिन त्यति रुचाउँदैनन् र यो मेरो जबमा आएको भ्याकेन्सी हुनाले यो चाहिँ जेन्युन हो भन्ने मलाई लाग्दछ। किन भन्दा मेरो जब jobsnepal.com जस्ता प्लेटफर्महरूमा फेक खालका भ्याकेन्सीहरू कहिले पनि आउँदैनन्, त्यहाँ त्यो निकाल्न पाइँदैन, सकिँदैन। र यसलाई पोस्टर स्टाफ भनेर यसले पोजिसन मागेको छ, पोस्टर स्टाफ। यो चाहिँ एडभर्टाइजिङ काउन्सिलिङको लागि इन्ट्री लेभलको पोजिसन, फुल टाइम काम गर्नुपर्छ। भ्याकेन्सी सङ्ख्या 100 जना रहेको छ, यहाँले हेर्नुहोला। अब कुन कुन ठाउँको लागि भन्ने कुरा तलपट्टि चाहिँ मैले यहाँलाई भन्छु। स्यालेरी चाहिँ 21,984 चान्चुन 22,000 सरी मन्थली स्यालेरी रहेको छ, हेर्नुहोला। अब यो पोस्टर स्टाफले के गर्ने हो त नि भन्दा के हुन्छ काम भन्दा मिनिमम दिनमा 200वटा पोस्टर्सहरू जुन टार्गेट दिन्छ त्यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने कुरा रह्यो। त्यसपछि अर्को भनेको जुन रेस्पेक्टेड ग्रुपहरू हुन्छ होइन, र कम्पनीको एउटा चाहिँ नि रुल्स रेगुलेसन हुन्छ, त्यो अनुसार बसेर ती पोस्टर्सहरू सोसल मिडियामा अपलोड गर्ने भन्ने रहेछ। त्यो सँगसँगै 100 outlet daily as per assigning route भनेको छ र तपाईँलाई चाहिँ एउटा रुट दिइनेछ, त्यो रुटमा 100वटा आउटलेटहरूमा पोस्टरहरू त्यो अपलोड गर्ने, त्यसको बारेमा जानकारी गराउने काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ भनेको छ। सँगसँगै सेयर लाइभ फोटो होइन, postering activity throughout the working day, तपाईँले जे काम गर्नुहुन्छ त्यसको चाहिँ नि लाइभ प्रुफहरू चाहिँ सेयर गर्नुपर्छ भन्ने कुरा रह्यो। र submit all photo with the proper watermark सहितको फोटोहरू चाहिँ तपाईँले सबमिट गर्नुपऱ्यो र अर्गनाइजेसनको रुल्स पोलिसीलाई स्ट्रिक्टली फलो गर्नुपऱ्यो। यसको काम यो रह्यो भनेको छ। अब एलोकेटेड लोकेसनहरू कहाँ हुनुहुन्छ भन्दा, कहाँ कहाँ हो भन्दा यो बनेपा, गहुर, गौरदह, हेटौँडा, बेलबारी, कोर्सानी, लेटाङ, धुलारी अनि सालकापुर अनि झुम्का, भोजपुर, त्यसै गरी चैनपुर, हाइल, इटहरी अनि यो कालिकाथान अनि काण्ड खाँदबारी होला यो, त्यसै गरी चन्दनाथ सरी चनौटा, त्यसपछि यो गोपीगञ्ज, मजुवा, गुल्मी अनि मधुमल्ल, यसै गरी भालुबाङ अनि गढवा, डोल्पा, घोराही, हपुरिया, लमही, प्युठान, रोल्पा, सल्ली, सल्यान अनि वेस्टर्न रुकुम, यसै गरी डडेलधुरा, दार्चुला, बन्द्रे, राजविराज, कञ्चनपुर, फत्तेपुर अनि यो कहाँ हो बर्साइम, ओखलढुङ्गा, यसै गरी सोलुखुम्बु, सल्लेरी, कटारी, भण्डारा, मनोहरा, लोथार, दैलेख, गोर्खा, स्याङ्जा, वालिङ अनि यो गल्याङ र लुम्ले होइन, यी ठाउँहरूमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने रह्यो। अब क्वालिफिकेसन +2 कम्प्लिट गरेको हेर्नु होला। रिक्वायर्ड एक्सपिरियन्स चाहिँ not required भन्ने यहाँले देख्नुभयो। अब काम गर्ने टाइम के हो त नि भन्दा बिहान 9:30 बजेदेखि बेलुका 6 बजीसम्म गर्नुपर्ने हुन्छ। डेली पोस्टर टार्गेट दिएको हुन्छ, MT 200 posters र XT 200 posters भनेको छ। अब MT XT तपाईँ हामीले अलिक बुझ्दैनौँ, सायद यो अर्गनाइजेसनको यो टर्मिनोलोजी हुनसक्छ। अनि यदि तपाईँले 200वटा टार्गेट पुरा गर्न सक्नु भएन भने दिनको 879 रुपियाँ चाहिँ तपाईँले जति पाउनुहुन्छ त्योबाट डिडक्ट हुन्छ भनेर भनेको छ। र अन्य रिक्वायरमेन्ट भनेको डेली टार्गेटेड कन्सटेन्टली अब मिट गर्न सक्ने हुनु पऱ्यो, रेस्पोन्सिबल, डिसिप्लिन र पङ्क्चुअल हुनु पऱ्यो, अनि कम्पनीको रुल्सलाई फलो गर्नु पऱ्यो र स्मार्टफोन हुनु पऱ्यो, अनि वाट्सएप युजर्स हुनु पऱ्यो भनेर भनेको छ। स्किल्स त अन्य कुरा रह्यो, मार्केटिङ जान्नु पऱ्यो, teamwork, interpersonal skills, communication skills, attention skills हुनु पऱ्यो। स्यालेरी 21,984 रहेको छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब अप्लाई कसरी गर्ने त भन्दा यो जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छ, त्यो लिङ्क खोल्नु होला। जुन मैले यहाँलाई देखाइरहेको छु त्यो भ्याकेन्सीको लिङ्क हो। त्यो लिङ्क खोलेपछि तलपट्टि आउनु होला, यहाँनिर लगइन टु अप्लाई भनेको देख्नुभयो, त्यसमा टच गर्नुहोला। त्यसपछि तलपट्टि एउटा यहाँ तपाईँको युजर र पासवर्ड राख्ने ठाउँ आउँछ, जुन हामीले मेरो जबमा प्रोफाइल बनाउँदा हामीले यो क्रिएट गरेका हुन्छौँ, त्यो राखेर लगइन गरौँ। त्यसपछि यो खालको इन्टरफेस देखिन्छ, यो खुल्दैछ है। यो खालको इन्टरफेस देखिन्छ, तपाईँको फेरि त्यही भ्याकेन्सी देखिन्छ। अनि फेरि त्यो भ्याकेन्सीको तलपट्टि आउनुभयो भने अप्लाई, अहिले चाहिँ लगइन भनेको थियो, अहिले अप्लाई now भनेको छ। अनि यसरी अप्लाई नाउमा टच गरिदिनु भयो भने एउटा प्रोफाइल खुल्छ, जहाँ यतापट्टि यो कम्पनीको प्रोफाइल हो, यो चाहिँ तपाईँको प्रोफाइल हो, यो चाहिँ मेरो प्रोफाइल हो। तपाईँको प्रोफाइल पनि यसरी नै खुल्छ त्यहाँ। यो खोलिसके पछाडि तपाईँले हरेक कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँसँग भएको क्वालिफिकेसन, अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन, अनुभव, सबै सेक्सनहरूलाई भेरिफाई गरिसके पछाडि यहाँ प्रोसिड भन्ने बटन देख्नुभयो निलो, यसमा क्लिक गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जब एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।